अब सम्भवतः अब यसपालि चाहिँ एकदम भयङ्कर चाहिँ एउटा पथ गरेर आउँछु भन्नुभएको छ प्रधानमन्त्रीजीले, कमिटमेन्ट गरेर नयाँ चिज चाहिँ हुन्छ भन्नुभएको छ। कता कर्णाली पो सही गरेर हुनुहुन्छ कि अथवा कोशीको पो सही गरेर हुन्छ कि, हामी त्यसमा काम गरिरहने मान्छेलाई त हामी त शङ्कामा छौँ। किनभने हामीले उतिखेर कर्णालीको अहिले जुन जिएमआरले पाएको छ त्यसको बारेमा हामीले 50औँचोटि भन्यौँ होला, प्रधानमन्त्रीलाई लेखेर दियौँ होला, यो नगरौँ है भनेर। आज 10 वर्षभन्दा बढी भइसक्यो, बन्ने भने आज कता हो कता बन्ने छैन, बनाएको छैन। त्यो 150 मेगावाटको जम्मा थियो, धेरै पनि होइन। A jewel in the crown भनेको थियो त्यसलाई। यो चाहिँ नि आफ्नो सिरपेचमा भएको ज्वेल, यो चाहिँ नि ऊ हिरा हो। त्यस्तो किसिमको राम्रो, जसमा थोरै खर्च गरेर धेरै बिजुली आउने, त्यो हामीले भारतीय कम्पनीलाई दियौँ, जिएमआर भन्नेलाई, त्यो अहिलेसम्म छ। त्यसो भएको हुनाले हाम्रो नीति पानीमा के हुनुपर्ने भन्ने कुरा चाहिँ स्पष्ट हुनु पर्यो, जहाँसम्म भारतसितको सम्बन्ध छ। एक त यसै पनि अप्ठ्यारो छिमेकी छ, झन् त्यसमा पनि हामी चाहिँ नि चलाको नहुने हो भनेदेखि त अब भारतको अर्को खबर सुनौँ। संसारमा वाटर स्ट्रेस, पानी कम परेको, अप्ठ्यारो परेको पानीले त्यो देशहरूमध्ये भारत पर्छ। हामी संसारमा धनी, पानीको धनी देशहरूमध्ये हामी पर्छौँ, तर हाम्रो पानीको हिसाब चाहिँ नि केही पनि छैन। त्यसो भएको हुनाले प्रधानमन्त्रीज्यूले अहिले भारत भ्रमण गर्न जाँदा बिजुलीको हकमा कुरा गर्दा पानीको कुरा गर्न पर्यो सँगै। अस्ति गएको जस्तो भिजन पेपरमा सही गर्नु हुँदैन। रिजर्भर प्रोजेक्ट पनि त्यही अनुसार होस्, run of the river project जस्तो भन्नु हुँदैन, त्यसको हिसाब गर्नुपर्ने भनेर सिद्धान्त स्वीकार गराउनु पर्यो।